सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ है।
धन्यवाद सबलाई, नमस्ते।
जय सर आराम त हुनुहुन्छ?
म एकदम ठिक छु, एकदम जहिले पनि एभरग्रिन।
फ्री टाइम फाइन हुनुहुन्छ होइन? के हो यो, के देख्नुपर्छ, के सुन्नुपर्छ जय सर?
के सुन्यो फेरि? पिताम्बर चैत्र 29 गते अल नेपाल देश तथा विदेशमा एकसाथ प्रदर्शन हुँदैछ।
होइन
कृष्ण चौलागाई, विशाल चौलागाईजीको पिताम्बर होइन, एकदमै बवाल film, super multi starrer film होइन।
जय सर, त्यो भन्न खोजेकै होइन मैले, तपाईँ आफै निकाल्नुहुन्छ पिताम्बर भनेर।
के त म त 2 महिना हुन लागिसकेन पिताम्बर, जय पिताम्बर भन्ने भन्यो, किनभने यस्तो कर्तव्य हरेकको कर्तव्य हुन्छ।
ओके ठिक छ, तपाईँले निकाल्नुहुन्छ, तपाईँको कर्तव्य पनि होला सायद होइन पिताम्बर नाम निकाल्नुमा चाहिँ।
म
तर यहाँनिर चाहिँ के आयो भन्दाखेरि अस्ति मात्रै एउटा अन्तर्वार्ता हेरेँ कि मैले,
के आयो त्यस्तो के आयो?
हिजो मात्रै हो उहाँ होइन। तपाईँ चिन्नुहुन्छ क्या र? अब त्यत्रो बाह्र गाउँमा तपाईँले पनि प्रमोसन धेरै गर्नुभएको थियो होइन। बाह्र गाउँ हिरो विराज भट्टका छोरा समीर भट्टको फिल्म आउँदैछ बलिदान दसैँमा।
सोध्नु खोजेँ मैले बुझेँ, मैले समीर भट्ट टाइम बाँकी छ, त्यसको बलिदानको प्रचार पनि गरौँला।
ओके मैले भन्दैछु जय सर आउँदैछ, तर उहाँले हिजो मात्रै एउटा अन्तर्वार्ता दिनुभएछ क्या, त्यो पनि इङ्ग्लिसमा। हेर्नुहोस् त, केही बुझायो भए मरिजानु, के दिया इङ्ग्लिसमा? त्यो के अरे पढ्न गएको हो कि इक्जाम दिन गएको हो कि के हो जय सर?
होइन नि, त्यसो भन्न मिल्दैन, होइन त्यसो भन्नु मिल्दैन, किनभने होइन
समीर भट्टले के गर्न खोजेका? के सबैजना इङ्ग्लिस जान्ने हुन्छन् त?
सबैजना तिमी जस्तै इङ्ग्लिस नजान्ने पनि त नहोला नि त, इङ्ग्लिस जान्ने पनि त होला नि त। किनभने एउटा नेपालको हिरो हो अहिलेको होइन,
हामीले त बुझेनौँ त, खै बुढापाकाले बुझ्यो त?
बुद्धिले नहेर्ने त्यसो भए अब के भन्नु त, के भन्ने त मैले अब होइन। तर एउटा चिज
तर नेपाली त हो नि उहाँ होइन? समीर भट्ट भनेको नेपालको शान हो अहिलेको।
अहिले नयाँ नयाँ नायकहरूमा एउटा हटकेको हो होइन, एउटा म समीर चाहिँ एउटा मलाई लामो रेसको घोडा जस्तो लाग्छ होइन। ऊ झुलुक्क आउने पुलुक्क हराउने टाइपको कलाकार होइन होइन। समीर भट्ट हेर्दै जाऊ होइन, एकदम लामो रेसको घोडा हो। जसरी उसको बाउ विराज भट्ट जसरी लामो समय उसले नेपाली इन्डस्ट्री लगायत भोजपुरी फिल्म इन्डस्ट्री खायो नि।
ए जय सर, लामो रेसको घोडा भइदिएको भए उहाँले सोच्नु पर्थ्यो नि त होइन? ए बाबा इङ्ग्लिसमा नबोलिकन नेपालीमा बोल्दै भए चाहिँ लामो रेसको घोडा भन्न मिल्थ्यो जय सर, तर यहाँनिर भन्न मिल्दैन है।
यसमा म यसमा एउटा कुरो भनिदिन्छु है, जस्तै नेपालमा के छ भने होइन, कुनै पनि कलाकारले होइन नेपालीमा मात्रै इन्टरभ्यू दियो भने एउटा यो ध्रुव सत्य कुरो हो है।
हजुर।
केही हलवालाहरू, केही हल्का चेनहरू यस्तो छन् कि होइन, कुनै पनि कलाकारहरूले नेपालीमा मात्रै इन्टरभ्यू दियो भने यो त म सिङ्गल थिएटर कलाकार भनेर भनिदिन्छ। जसको उदाहरण एउटा म आफै छु, जसको
ए तपाईँले बोक्नु भएको छ त्यही भएर यो कुरा भन्दै हुनुहुन्छ होइन?
मैले भोएको छु। जस्तै होइन म मात्र होइन, निखिल उप्रेती, विराज भट्ट, समीरकै बाउ विराज भट्ट, कैयौँ यस्ता कलाकारहरू छ होइन, ए यिनीहरू त सिङ्गल थिएटर हो, यिनीहरूलाई हल दिनुहुन्न, यिनीहरूलाई सो दिनुहुन्न भन्छ। तर कुनै एउटा कलाकारले आएर होइन इङ्ग्लिस टु इङ्ग्लिस इन्टरभ्यू दियो भने ओ यो त मल्टिप्लेक्स भन्ने हलवालाहरूको एउटा होइन क्षुद्र मानसिकता छ क्या। त्यसको लागि पनि समीरले इङ्ग्लिसमा इन्टरभ्यू दिएको हुनसक्छ मेरो विचारमा चाहिँ
ए त्यो कारणले यसको मतलब फिल्म चलोस् हिट होस् भन्नको लागि चाहिँ हलवालाले पनि उनलाई स्वयं मल्टिप्लेक्स हलमा लगाइदिन्छन् भनेर चाहिँ हो, त्यही हो खासै खालि हिरो भनेको त्यो हो, हिरो त्यसलाई भनिन्छ जय सर।
हुनसक्छ। किनभने होइन जस्तै बाह्र गाउँ फिल्म चल्दाखेरि, बाह्र गाउँ चल्दाखेरि अस्ति दसैँमा सुरुको 2-3 दिन त होइन उसले हलै पाएको थिएन बाह्र गाउँले, थोरै सो पाएको थियो, त्यो के भन्छ त्यो अफ टाइमको सोहरू पाइरहेको थियो। जब मान्छेहरू उल्टेर आउनु थाल्यो त्यसपछि सो पाएन बाह्र गाउँले। कारण किन थाहा छ? विराटले बनाएको फिल्म सिङ्गल थिएटरको फिल्म हो भनेर उनीहरूले पहिले घोषणा गरिदिएर, हलवालाहरूले पहिले घोषणा गरिदिएर उनलाई सुनाइदिएको थिएन। सायद यो कुराले गर्दाखेरि विराज एकदमै बाटो छ मान्छे होइन, उसले एउटा इन्टरभ्यू इङ्ग्लिसमा हानिदिनु त भनेर होइन, समीरलाई इङ्ग्लिस आउँछ भने इङ्ग्लिसमा बोले त के भयो त?
ए ल ठिक छ, It's okay, इङ्ग्लिसमा बोल्नुभयो माने, ल ठिक छ।
इङ्ग्लिसमा बोल्ने एकछिन यो प्रश्नभन्दा अगाडि जस्तै इङ्ग्लिसमा इन्टरभ्यू दिने कलाकार समीर मात्र छैन नि त, योभन्दा अगाडि पनि त थुप्रै कलाकारहरूले इङ्ग्लिसमा दिइरहेको हुन्छन् होइन।
सुन्नु जय सर, इङ्ग्लिस हजुर हजुर
जस्तै हालसालै केही समय अगाडि एउटा कान्तिपुर टेलिभिजनमा नायिकाहरू र एकजना के अरे होस्टरले पुरा इङ्ग्लिस टु इङ्ग्लिसमा कति के भन्छ त्यसलाई के भन्ने होइन होइन काण्डै निस्केको थियो नि त त्यो स्वस्तिमा अनि के अरे साम्राज्ञी अनि त्यसपछि त्यो ओसिन भन्नेको, त्यहाँ पनि त इङ्ग्लिस टु इङ्ग्लिस छ।
गर छाड्यो भनौँ न, निस्क्यो निस्क्यो साम्राज्ञी सिटौला।
तर समीरलाई चाहिँ किन इङ्ग्लिसमा बोल्यो त बोल्यो त उसलाई आउँदो रहेछ बोल्यो त के। अब मेरो कुराहरू छ भने होइन, खासै भने नि मलाई पनि इङ्ग्लिस आउँदैन। No I come no become I'm 5मा 2 कम, त्यो पनि 3 चोटि फेल। तर तरुनी पट्याउनमा त फर्स्ट डिभिजन गाँठे, मान्छे कुट्नमा नि फर्स्ट डिभिजन गाँठे। मैले फिल्मको डायलग बोलेँ,
ए भने तपाईँको रियल हो यो कुरा चाहिँ होइन?
फिल्मको डायलग बोला, रियल त होइन,
फिल्म रियल पनि त्यही गर्नुहुन्छ तपाईँले होइन र? कि के हो?
रियलमा नि छ। म पट्याउन नि च्याम्पियनै छु, फाइट खेल्न नि च्याम्पियनै छु, तर यो डायलग चाहिँ तत साह्रै सप्लिस्ने बद्रीको हो होइन। साँच्चै नै मलाई पनि इङ्ग्लिस आउँदैन। जस्तै यो इन्टरभ्यू हो नि, मैले जुन प्रोमो जुन ट्रेलर आएको थियो त्यो हेरेँ मैले, 4 मिनट चान्चुनको थियो।
पुरा इन्टरभ्यू मैले हेरेको छैन, किनभने म बुझ्दिनँ, नबुझे नि म हेर्दिनँ, सिधैको त।
ए जय सर, It's okay के इङ्ग्लिस बोल्नुहोस् बुझ्नुहोस्,
तर एउटा दर्शकलाई एउटा चाहिँ क्लियर गरिदिइहाल्नु, फेरि जयकिशन त अनपढ रहेछ भन्नु ठान्ला होइन, त्यो चाहिँ होइन। फेरि म बिएल गरिसकेको मान्छे हुँ, मैले लाइसेन्स मात्र नल्याए हुँ, नत्र म वकिल हुँ होइन। तर के हो भने हाम्रो पालामा हामी सरकारी स्कुल पढ्यौँ, सरकारी कलेज पढ्यौँ होइन, अनि हाम्रो इङ्ग्लिस होइन उयो अब आउँदैन, English आउँछ होइन बोल्ती बेला बेलामा, तर ठ्याक्क 4 वर्ष भयो नबोल्या, किनभने होइन जाँड रक्सी खान छोड्यो भने 4 वर्ष भयो क्या, जाँड रक्सी दिएर त भयङ्कर आउँछ इङ्ग्लिस, फेरि भटट्टै आउँछ फेरि।
त्यही त it's okay English, त्यही त it's okay के जय सर, इङ्ग्लिस जान्नु ठुलो कुरा होइन, इङ्ग्लिस जाने पनि हामीले it's okay मान्यौँ कि इङ्ग्लिस उहाँले जान्नु भएको रहेछ भनेर हामीले सम्मान गर्न सक्यौँ होइन। तर यहाँनिर के कुरा आयो भन्दाखेरि त्यो अन्तर्वार्ता हेर्दै गर्दा समीर भट्टले जुन अगाडि मात्रै हेरिराख्नु भएको छ कि उहाँले त्यो टेलिप्रोमोटरबाट चाहिँ उहाँले त्यो गरेको जस्तो देखिन्छ कि एक्टिभिटी चाहिँ होइन। तपाईँलाई के लाग्छ त्यो एकोहोरो एक ठाउँमा मात्रै हेरेर कण्ठ गरे जस्तो पढे जस्तो सर त्यस्तो गर्न मिल्छ समीर जस्तो मान्छेले? नायक हो नि उहाँ त होइन र भने।
भने मतलब त्यो टेलिभिजनमा समाचार पढ्नेहरूले जुन अगाडि त्यो स्क्रिनमा समाचार हुन्छ,
हजुर,
टेलिप्रमोटर
टेलिप्रोमोटर भन्छ, त्यो भन्नु खोजेँ। अब त्यसपछि चाहिँ मैले त्यो इन्टरभ्यू पुरा हेर्नुपर्ने हुन्छ, मैले चाहिँ ट्रेलर मात्र हेरेको हो होइन, पुरा मैले भनिहालेँ मलाई इङ्ग्लिस आउँदैन, मैले हेरेको छैन। म एकताल हेर्छु त्यसपछि त्यो पुरा इन्टरभ्यू होइन, त्यसपछि भनौँला।
तर फिक्सिङ अन्तर्वार्ता हो नि त यो त होइन,
कस्तो फिक्स भने मतलब त्यो मलाई थाहा छैन है, मलाई
फिक्सिङ
योजनाबद्ध लिएको
योजनाबद्ध लिएको।
यो मलाई थाहा छैन होला, यो योजनाबद्ध हो के हो अब न्याय कुरा होइन।
तर कति कुरा हल्ला आइरहेको छ सर, त्यही भएर भनेको हामीले सत्य तथ्य के हो थाहा छैन होइन, तर हल्ला चाहिँ छ है।
अब हल्ला आइरहन्छ होइन, अब त्यो भित्री कुरा के हो मलाई थाहा छैन होइन। समीर भट्ट भनेको एउटा अहिलेको नयाँ पुस्तामा होइन एकदमै एउटा आशा लाग्दो हिरो आएका छन् होइन, जो अलिकति हेर्दा पनि हिरो जस्तै छन्, हाइटहरू पनि हामीले यसो हेर्नुपर्छ होइन। कोही विदेशी आयो भने पनि होइन, तेरो नेपालको हिरो देखायो भने नि अहिलेको हिरो देखाउनु पऱ्यो भने होइन, समीर र अनमोल केसीलाई अघि सार्नुपर्छ
के हाइड भयो भन्दैमा त्यसलाई चाहिँ ए सबै कुरामा पोख्त छ एकदम मान्नुपर्छ भन्ने छ र भने।
होइन। एउटा कुरा बाहिरको मान्छे आउँदाखेरि म किन भन्दैछु भने होइन, ओ नेपाली हिरो पनि यस्तो हुँदो रहेछ भन्ने। पहिला पहिला हामी राजेश हमाल भन्थ्यौँ, धीरेन शाक्य दाई हेर्दाखेरि हिरो जस्तो लाग्थ्यो कि म मेरा साथीहरूलाई तेरो हिरो देखा भने नि म होइन राजेश हमाल र धीरेन शाक्य दाईको फोटो पठाइदिन्थेँ म विदेशी साथीहरूलाई। जस्तै अहिले नयाँ पुस्तामा पनि होइन अनमोल र मैले हाइट हुँदैमा हिरो हुन्छ भन्न खोजेको होइन। अब के समीरको हाइट मात्र छ त, उसले 12औँमा उसलाई एक्टिङ पनि आउँछ, फाइट पनि आउँछ भनेर त सिद्ध गरिदिइसक्यो त। अनमोल केसीको त झन् 10 वर्ष 12 वर्षदेखि यही लाइनमा छ, उनीहरूले आफूलाई प्रुभ गरिसकेको छ। मैले भने मतलब हिरोहरू होइन अलि हेर्दाखेरि अलिक हिरै जस्तो लागोस् भन्ने मेरो इच्छा हो क्या। हिरो त म पनि हिरो हो नि त होइन, अरू पनि हिरो छन्, तर हामी कुन एङ्गलले हिरो क्या, म चाहिँ मैले त्यो हिसाबले भने क्या। जस्तै कलाकारितामा होइन मै हो भन्ने मान्छे आओस् होइन, उनीहरूभन्दा म कम हुन्न क्या। तर लुक वाइज होइन, हाइट वाइज मैले अनमोल केसी र समीरलाई एकदम एकदम हाइट पनि नङ्ग पऱ्यो होइन, हरेक चिज गर्न सक्ने। अझ अनमोल केसीलाई अझ एक स्टेप माथि छ, उसको फेस पनि क्युट छ क्या। अनि त्यो हिसाबले मैले होइन एउटा देखाउन लायकका हिरो चाहिँ होइन अहिलेको नयाँ पुस्तामा अनमोल केसी, समीर भट्ट होइन, हाम्रो प्रदीप खड्का राम्रो छ, आमिर खान टाइपको, पल शाह राम्रो छ।
जस्तो हिजोको अन्तर्वार्ताको कुराकानी गर्ने हो भने समीर भट्टले चाहिँ त्यो अलिकति आकाशमा हेरे जस्तो टेलिप्रोम्प्टरमा पढे जसरी अन्तर्वार्ता उहाँले दिइराख्नु भएको छ क्या।
अब त्यो चाहिँ मैले अहिले सुरुमै भनिहालेँ होइन, मैले पुरा इन्टरभ्यू हेरेको छैन, मैले सिधै म नआँटी भनिदिन्छु, म कुरा बिच मनमा राख्ने मान्छे होइन, मलाई इङ्ग्लिस नआउने भएर मैले नहेरेको, म बुझ्दिनँ।
हो।
तर समीर भट्टलाई इङ्ग्लिस आउँदो रहेछ।
मैले 4 मिनटको ट्रेलर हेरेको छु, त्यहाँ त उसले राम्रै बोलेको छ होइन। अब त पुरा अब यो इन्टरभ्यू मैले पुरा यो इन्टरभ्यू सिद्धाएपछि त्यो समीरको इन्टरभ्यू हेर्ने भएँ होइन, उसले त्यहाँनिर हेरेर जसरी त्यो समाचार वाचक वाचिकाहरूले पढाएको थियो पढायो भने चाहिँ मलाई थाहा छैन होइन। यदि त्यही हेरेर पढायो
यदि मानव पढेको भए चाहिँ के हो खासमा चाहिँ जय सर? पढेको भए चाहिँ उहाँले पढ्नु नहुने थियो कि पढेर ठिक गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ मैले बोल्न सक्दिनँ, यसमा मैले बोल्न मिल्दैन, किनभने होइन त्यहाँ के भएको छ भित्र होइन मलाई के थाहा, मैले थाहा नपाएको होइन।
किन
यस्तो चाहिँ होइन, यो त एकदम ठुलो गम्भीर आरोप हो समीर भट्टमाथि, किनभने होइन इङ्ग्लिस टु इङ्ग्लिस इन्टरभ्यू अगाडि त्यो के अरे समाचार पढाए जस्तो
तपाईँको पोइन्ट भ्यूमा भन्नु न।
टेलिप्रमोटर
पढेर गरे भनेपछि होइन यो त ठुलो आरोप हो। यसरी कसैलाई कुनै पनि समीरलाई मात्र होइन कसैलाई पनि यसरी होइन सिधै गम्भीर आरोप लगाउन मिल्दैन होइन।
यसो गरेको भए चाहिँ गल्ती चाहिँ हो होइन, गल्ती चाहिँ हो यदि गरेको भए चाहिँ।
समाचार वाचकहरूले नि त त्यही पढेर पढ्ने त हो। पहिला पहिला रवि लामिछानेले रवि लामी होइन, त्यो समीरको नल्याउ न, रवि लामिछानेले पहिला त सिधा कुरा जनतासँग चलाउँदाखेरि होइन नाकको डढी भनिदिन्छु कयौँ 5-7 मिनटको नन स्टप बोल्थ्यो नि त।
ए भने चाहिँ हेरेरै पढेको समीरले नि।
मैले एक दिन सोधेको थिएँ क्या, रवि लामिछानेले कसरी डायलग यत्रो कण्ठ गरे भन्थ्यो कि, किनभने डायलग कण्ठ गर्नमा म पनि च्याम्पियन मान्छे हो कि फिल्म लाइनमा। मैले बारुद भन्ने फिल्ममा होइन 6 पानाको डायलग वान सर्टमा वान टेक ओके गरेको छु कि म। तर होइन रवि लामिछानेले बोल्ने त पुरा त्यो त 10 पानाको हुन्थ्यो होला, 20 पानाको हुन्थ्यो होला, कसरी गर्छ भनेर एकचोटि म न्युज 24मा इन्टरभ्यू दिन गएको थिएँ। इन्टरभ्यू सिद्धियो, त्यसपछि उतापट्टि रवि लामिछानेको सिधा कुरा त लाइभ आउँथ्यो नि त पहिला। अनि ठ्याक्कै के अरे त अगाडि पुरा यत्रो एक बित्ताको अक्षरमा आइरहेको रहेछ, सर बगिरहेको रहेछ, उसले ट्याक्कै हेर्दै बोल्ने रहेछ होइन। त्यो चाहिँ मैले थाहा पाएको थिएँ होइन। त्यो गर्न मिल्छ भने यदि समीरले हेरायो भने हेरायो, अब के त अब होइन।
समीर भट्टले चिटिङ चाहिँ गरेछ नि त,
अहिलेको मान्छेहरूलाई इङ्ग्लिस आउँदैन, समीरलाई इङ्ग्लिस आउँछ होला त।
आयो, तर कण्ठ गरेर आउनु र हेरेर आउनु धेरै फरक हो।
पहिला पहिलाको पुस्तामा धेरैलाई इङ्ग्लिस आउँदैन थियो, म मान्छु। राजेश हमाल दाइ बाहेक अरू सबै हामीले बोल्ने भनेको होइन, रायन खड्की दाइले बोलेको थियो इङ्ग्लिस हो, ठुटेर ब्रोकन इङ्ग्लिसमा छ।
ठोटे इङ्ग्लिस।
तर हामीले म त ब्रोकन इङ्ग्लिस पनि आउँदैन, सिधै भनिदिन्छु।
ए
जाँड खायो भने आउँछ, जाँड खायो भने 7 दिन इङ्ग्लिसमा बोल भने बोलिदिन्छु। एउटा खैरी नै ल्याएर राख होइन, इङ्ग्लिस टु इङ्ग्लिस खै के हो कुनै होइन, त्यो जाँड रसीमा के मिसा हुन्छ कुनै होइन, इङ्ग्लिस आइहाल्छ होइन। पहिलाका कलाकारहरूलाई इङ्ग्लिस अलिकति कमजोर थियो, मैले भनेँ नि सरकारी स्कुल सरकारी क्याम्पस पढेर आएको मान्छे हामी। तर अहिलेका जस्तै मेरो छोरी जान्वीलाई होइन एउटा खैरी ल्याएर इन्टरभ्यू लिन लाउन सरसरी दिन्छ। उसले पहिला एउटा फिल्म खेल्नुभन्दा अगाडि एउटा इङ्ग्लिस प्रोग्रामै चलाएको टक सो जान्वीले, त्यो टेलिभिजन खै कुन चाहिँ हो त्यो।
मजाले इङ्ग्लिस बोल्नुहुन्छ। ए how talent.
जस्तै मेरो छोरो प्रवीणलाई अब उसलाई इङ्ग्लिस सिकाउनुपर्छ मैले होइन, उनीहरूले त इङ्ग्लिस टु इङ्ग्लिस त्यो इन्टरभ्यूको के कुरा होइन, पुरा एउटा स्पिच बोल भने पनि बोलिदिन्छ नि।
जस्तो हाम्रो प्रश्न कहाँनिर भने समीर भट्टले इन्टरभ्यू दिँदैछन् लामो समयपछि, यसरी मिडियामा चाहिँ खासै देखिँदैनन् समीर भट्ट, होइन? त्यो
यो चाहिँ म भन्छु जस्तै योभन्दा अगाडि पनि बाह्र गाउँको बेलामा एउटै इन्टरभ्यू थियो, त्यही च्यानलमा दिएको थियो होइन।
हो हो,
र योपालि नै अब बलिदान आउँदैछ, योपालि नै यही च्यानलमा दियो।
किन समीर भट्ट बोल्न जान्दैनन् जय सर?
त्यत्रो राम्रो बोलिरहेको छ, किन बोल्न जान्नु हो? मैले त्यही
होइन, आकाशमा हेरेर बोलिरहेछन्। तपाईँले आजसम्म लाखौँ इन्टरभ्यू दिनुभएको छ है जय सर, तपाईँ चाहिँ कि इन्टरभ्यू दिने मान्छेलाई हेर्नुहुन्छ कि क्यामेरामा हेर्नुहुन्छ, तर समीर भट्टले चाहिँ आकाशमा हेरेर बोलिरहेछन् क्या, यहाँनिर चाहिँ प्रश्न उठ्यो।
त्यो त मैले त्यो चाहिँ मैले इन्टरभ्यू हेरेको छैन पुरा होइन, त्यो भएर मैले बोल्न मिल्दैन अहिले होइन। यदि हो रहेछ भने अर्को इन्टरभ्यूमा फेरि यो बारेमा म त मनमा जे छ त्यो भन्ने मान्छे होइन, जे त्यो हो त्यो बोल्ने मान्छे हो होइन। तर मलाई यसरी डाइरेक्ट आरोप नलगाउँ भन्छु, किनभने होइन समीर भट्ट ऊ पनि त के अरे अहिलेकै नयाँ पुस्ता हो, अहिलेको नयाँ पुस्ताहरूलाई इङ्ग्लिस नआउने मान्छे मैले थोरै मात्र देख्छु। अब उसले त्यो त्यसरी त्यो माथि हेरेर पढेरै बोले भने चाहिँ त्यो चाहिँ गलत चाहिँ गलत हो, किनभने होइन उसले खेलिरहेको नेपाली फिल्म नै हो, उसले खेल्ने नेपाली दर्शकलाई हो, थिएन थिएन।
कुनै चुनौती थिएन नि त उहाँलाई त, इङ्ग्लिसै बोल्नुपर्छ भन्ने त छैन नि त।
किन र अर्को कुरो समीरको, विराजको अथवा मेरो अथवा राजेश दाईको जति पनि फ्यान छ नि हाम्रो मास अडियन्सहरू हुन् क्या, नेपालमा सबै इङ्ग्लिस जान्ने भन्ने पनि छैन। र अर्को कुरो होइन, बरु यो चाहिँ भन्छु म समीरलाई भतिजो होइन, एउटा भन्न मैले पाउँछु पनि होइन, ऊ नेपाली फिल्म खेलिरहेको छ भने उसले बलिउड खेल्यो भने इङ्ग्लिसमा दियो भने मतलब भएन होइन, तर नेपाली फिल्म खेल्नुन्जेल होइन नेपालीमै दियो भने उसलाई नै राम्रो हो, किनभने सबले हेर्न पाउँछ नि त। जस्तै यो तिमीले भने इन्टरभ्यू होइन, यदि उसले पुरै नेपालीमा दियो भने उसको बाह्र गाउँ हेर्ने दर्शकलाई पनि हेर्न पाउँथ्यो नि त। बाह्र गाउँ हेर्ने मान्छेहरू त इङ्ग्लिस टु इङ्ग्लिस पढ्न जाने सबैजना छन् भन्ने छैन नि त, हेर्दैनन् हेर्दैनन्।
अमेरिकाका दर्शकले हेरै छैनन् बाह्र गाउँ।
हामी त गाई खाने भाषा भनेर सुनेको थियौँ पहिला, बुढापाकाले त्यही भन्थ्यो क्या, इङ्ग्लिस बोल्यो भने गाई खाने भाषा बोल्छस् भन्थ्यो क्या।
हो
तर अहिले जमाना फरक छ क्या, फरक छ, इङ्ग्लिस पनि बोल्नुपर्छ। मैले अहिले भनेँ नि हाम्रा हलवालाहरू यति घटिया छन्, कोही कोही कस्ता राम्रो राम्रो हलवाला पनि छन्, तर कति के भने यसलाई इङ्ग्लिस आउँदैन, यो त सिङ्गल थिएटर हिरो भनिदिन्छ यार, त्यो भन्न मिलेन नि त। अनि सायद विराज अलि बाटो छ, उसले होइन बाह्र गाउँलाई सोधेको थिएन, बलिदानमा पनि त्यस्तै होला भनेर इङ्ग्लिसमा इन्टरभ्यू दिए छोरो भनेर भने पनि हुनसक्छ क्या। किनभने इङ्ग्लिस बोल्ने भन्दा साथ यहाँ के भन्छ, ओहो यो त ठुलो मान्छे भन्ने छ कि नेपालमा। यही इन्टरभ्यूमा मैले होइन इन्टरभ्यू पुरा हेर्न नपाएँ भने मैले फेसबुकतिर देखिरहेको छु कि आयो अर्को राजेश हमाल, नयाँ राजेश हमाल भनेर दिइरहेको छ, हेरेको छु त्यो मैले
के चाहिँ
राजेश हमालको अर्को राजेश हमाल आयो भनेर सेयर हानिरहेको छन् कि। त्यो भने के थाहा छ, समीरलाई झार्न खोजेको हो क्या। समीर भट्ट त्यो उसको दुश्मन लाग्यो हो क्या,
साँच्चीकै समीरले झार्न खोजेको हो त्यो भन्दा चाहिँ होइन। ए राजेश हमालको तुलना गर्नु नमिल्ने?
राजेश हमाल भने राजेश हमाल हो क्या। समीर भट्ट
ए राजेश हमाल जस्तो बन्न सक्दैन समीर भट्ट।
एउटा इङ्ग्लिसमा इन्टरभ्यू दियो भन्दैमा राजेश हमालसँग तुलना गरिदिनु हुन्न, किनभने समीर भर्खर आइरहेछ, उसलाई अन्याय हुन्छ यो भने। समीर भट्ट समीर भट्टै बन्ने हो क्या। राजेश हमाल राजेश हमाल बनिसक्यो, शिवश्रेष्ठ शिवश्रेष्ठ बनिसक्यो, भुवन केसी भुवन केसी बनिसक्यो, समीर समीरै बन्ने हो। विराज
समीर यदि समीर बन्न सकेन भने त्यो फ्लप हिरो बन्छ नि त।
त्यो पछिको कुरो भविष्यको कुरो जस्तै होइन, समीरकै बाउ विराज भट्ट अथवा निखिल उप्रेती होइन, म राजेश हमाल बन्छु भनेर आए बन्थ्यो, बन्दैन थियो। किनभने कैयौँ हिरोहरू देखाएको छु मैले होइन, हामी राजेश हमाल भन्थ्यो कि पारा पनि देख्दै देखाउने होइन, अलिक गर्ने मान्छे तिनीहरू सबै चिलिम भएका छन् कि। तर निखिल निखिलै बन्छु भनेर आयो, उन्नी कुन्नी सबै गर्दै विराज विराज नै बनेर आयो। अहिले मान्छेहरूले निखिल विराज भयो नि त, समीर पनि समीर नै बन्ने हो क्या। अनि हाम्रा फिल्म लाइनका कति मान्छेहरू होइन, समीर अब बाह्र गाउँबाट एकदम लाइमलाइटमा आयो, यसलाई कसरी गिराउने भन्दा होइन राजेश हमालसँग तुलना गरिदियो कि। त्यो भनेपछि राजेश हमालको पनि फ्यान फलोवर टन्नै छ, राजेश हमालको फ्यान फलोवर त समीरका दुश्मन हुन्छ नि। त्यसपछि ए यो हिजो आएको छुसे राजेश हमाल भन्ने भन्ने हुँदैन, त्यो गर्नुहुन्न क्या। चनाको झारमा चढाउनु हुँदैन, चनाको बोटमा। समीर जस्तै
भनेपछि तुलना चाहिँ नगर्नु पर्थ्यो, तुलना गर्नु नै गल्ती भयो।
त्यहाँ नेपालमा यहाँ हिरोहरूको राजनीति, हिरोइनहरूको राजनीति के हुन्छ हामीलाई सोध्दैन यहाँ के के हुन्छ भनेर।
के के हुन्छ जय सर भनिदिनुहोस् त हामीलाई, प्रश्न पारिदिनुहोस्।
ल त्यो पनि भन्नुलाई होइन, जस्तै समीरको सबै त्यो इन्टरभ्यू सेयर गर्दा होइन, इङ्ग्लिसमा इन्टरभ्यू दियो भनेर यस्तो पो हिरो ऊ पो हिरो त्यो भनेको के थाहा छ? नेपाली फिल्म हेर्ने दर्शकबाट होइन समीरको त्यो इमेज हटाइदिनु खोजेको है त। यता इङ्ग्लिसमा इन्टरभ्यू दिने भनेर उसलाई गाली खुवाउनु खोजेको। जसरी अहिले तिमीहरूले यही कारणले सोध्यौ नि त, खासमा यो प्रश्न किन आयो भन त?
त्यसो भए जय सर, त्यसो भए राजेश हमालको इङ्ग्लिस राम्रो कि समीर भट्टको इङ्ग्लिस राम्रो?
दुवैको राम्रो, दुवैको राम्रो होस्, सबैको इङ्ग्लिस राम्रो होस्।
कसले राम्रो बोल्छ भन्नु न, प्रश्न गरेर।
मैले भनिसकेँ, यो इन्टरभ्यू मैले पुरा हेरेको छैन।
पहिला कुनै हेर्नु भएको छ? पहिला कुनै?
समीरको इन्टरभ्यू उसले फिल्म खेलेपछि आएको यो दोस्रो इन्टरभ्यू हो।
हजुर।
पहिला पनि भिएफओआईमा आएको थियो, अहिले पनि यसमा आएको छ। पहिला नेपालीमा थियो, अहिले इङ्ग्लिसमा छ। अब राजेश दाईको कुरा गर्छु, राजेश दाईको मैले जमानादेखिको हेरिरहेको छु इन्टरभ्यू।
तर तपाईँले तुलना गर्नुपर्दा राजेश हमाललाई एक नम्बरमा राख्नुहुन्छ, राम्रो इङ्ग्लिस बोल्ने ट्यालेन्ट।
उहाँले राजेश दाई त राजेश दाई हो, अब तिमीहरूले फेरि यस्तै तुलना गर्थ्यौ कि समीरलाई अन्याय हुन्छ भने त्यो भने जस्तै अरू अहिले होइन कति कलाकारहरूले होइन त्यो समीरको आफ्ना त्यो सेनामेना हुन्छ नि, त्यो इन्टरभ्यू सेयर गर्न लाएर होइन यस्तो पो हिरो, यस्तो इङ्ग्लिस बोल्ने ऊ बोल्ने भनेर सेयर गर्न लगाएको छ हेर फेसबुकमा गएर।
होइन, तपाईँ त राजेश दाईको पनि फ्यान हो नि त खतरा
त्यो मतलब के थाहा छ त?
अहिले नि।
नेपाली भएर इङ्ग्लिस बोल्ने ऊ गर्ने भनेर समीरलाई गिराउनु खोजेको, तिमीहरूले बुझाएन। एउटा उदाहरण म दिन्छु, जस्तै एउटा हिरो होइन,
समीरलाई चाहिँ पत्ता साफ गर्न खोजिरहेको छन् अहिले हो।
टेक्निक त्यही हो। विराजले उसलाई इङ्ग्लिसमा किन इन्टरभ्यू दिनु लाग्यो? यो हलवालाले गर्दा, मैले सुरुमै भनिसकेँ, हलवालाले इङ्ग्लिस बोल्ने हिरो हिरोइन भयो भने चाहिँ ए हाम्रो यो मल्टी के अरे के भन्छ यसलाई, मल्टिप्लेक्सका कलाकार भन्छन्, र जसले इङ्ग्लिसमा इन्टरभ्यू दिन सक्दैन यो त सिङ्गल थिएटर भन्छन्। त्यसको लागि मेरो विचारमा विराजले समीरलाई इङ्ग्लिस टु इङ्ग्लिस इन्टरभ्यू दिन लागेको होला।
त्यसो भए समीरलाई चाहिँ पत्ता साफ किन गर्ने कि जय सर भन्नुहोस् त, कसले गरिरहेछ
अनि अरू हिरोहरूले चाहिँ के गरिरहेको छ भने होइन, केही सेयर गरेर यहाँ फिल्म चल्दाखेरि त्यही बाह्र गाउँ चल्दाखेरि सेयर गरेनन् होला कलाकारहरूले, तर अहिले उसको इन्टरभ्यू सेयर गरिरहेको छ। किन थाहा छ? उसलाई गाली खुवाउनु लाग्यो त।
भनेपछि गाली दुश्मनी चाहिँ बढी छन् हो समीरका?
यहाँ के के
समीरका दुश्मनी धेरै छन्?
जो मान्छे नेपालमा चल्छ उसको दुश्मन अटोमेटिक भइहाल्छ, जो मान्छे भाइरल हुन्छन् उसको दुश्मनहरू अटोमेटिक भइहाल्छन्। जस्तै एउटा उदाहरण दिन्छु, एउटा हिरो होइन, नाम नलियो है कसैले फेरि, त्यो हिरोलाई एउटा कुनै चिजमा एउटा काण्डमा फसाउने बेलामा होइन, मैले योभन्दा अगाडिको इन्टरभ्यूमा भनिसकेको छु यो कुरो, त्यो हिरोलाई फसिरहेको थियो एउटा हिरो, एउटा चिज आयो भने होइन, एउटा मानिलिउँ होइन, यो चिज आयो, तिम्रो छुट्याएको छैन नि
त्यो नखोल्नु, त्यो नखोल्नु दाइ।
छैन छैन।
हुन्छ, जस्तै यो चिज आयो भने होइन त्यो हिरोको इमेज सुध्रिन सक्थ्यो होइन, अनि त्यो चिज नल्याओस् भनेर होइन दरबार मार्गमा कैयौँ हिरोहरू दिनभर त्यहाँ चक्कर काट्थ्यो। मैले दरबार मार्ग भनेर भनिरहेको छु, पोइन्ट टु बी नोटेड। मैले दरबार मार्ग किन भनिरहेको छु, थाहा पाउने मान्छेलाई यो सब कुरो थाहा छ। त्यो एउटा हिरोलाई गिराउनको लागि यो चिज नआओस् भनेर फेरि दर्शकहरूले यो चिज भनेर यही डल्लो नआओस् भन्न खोजे होइन, केही चिज थियो त्यहाँ, त्यो चिज आयो भने त्यो हिरोको इमेज सुध्रिन सक्थ्यो। ऊ एउटा कुनै काण्डमा थियो त्यहाँ होइन, कैयौँ म त्यहाँ दरबारमा ढुकेर बस्थेँ को को आउँदो रहेछ भनेर, म नभएको बेलामा होइन मेरो साथीहरूलाई पठाउँथेँ, दुई चारचोटि ऊ मिगेन्द्र गएको छ होइन भन त, टाउको हल्लाएर हुँदैन, पछाडि बोल्नुपर्छ। अनि हिरो जान्थ्यो, हिरोइन जान्थ्यो होइन, हिरोका खलकहरू, परिवारहरू, बाउ आमासम्म गएको देखाएको छु मैले। तर यो चिज पछि आएर छोड्यो मिडियामा। भगवान्ले जे गर्छ राम्रो गर्छ भन्छ नि, यो चिज होइन, यो बन्द थियो, कुनै ठाउँमा बन्द थियो, यो चिज खुल्यो क्या, फेरि यसरी खुल्यो
तर जय सर, तर ओ my God,
खुल्यो, त्यो हिरोको इमेज सुध्रियो।
के हो जय सर यो?
मैले कहाँ इङ्गित गरिरहेको छु भन्ने दर्शकले बुझिसक्नु भएको छ।
जय सर के हो यो?
किनभने होइन एउटाले अर्कोलाई गिराउनको लागि होइन यहाँ अनेक गर्दै यतिकै हाल्दै हुन्छ क्या।
कति अप्ठ्यारो हो होइन, हालिदिनु न, अप्ठ्यारो रहेछ है।
तलै राख्नु सर। त्यति।
अनि भने मतलब यहाँ होइन एउटाले अर्काको खुट्टा तान्छ तान्छ के।
तर जय सर कुरा यहाँनिर
अनि समीर अब एउटा फिल्म हिट भइसक्यो, बलिदानी हिट भइदियो भने त यहाँ के गर्नु भनेपछि अरू अरू फिल्म समीरलाई मन नपराउने, विराजलाई मन नपराउने मान्छेहरूले होइन अनि यस्तो चिज ल्याएर होइन अब यो अलिक गरिरहेको छ।
तर तपाईँले अघि भर्खर के भन्नुभएको थाहा छ? इङ्ग्लिस बोल्छन् खतरा समीर भट्टले, इङ्ग्लिसमा अन्तर्वार्ता दिए तर हलवाला मल्टिप्लेक्स हलमा चाहिँ उनको फिल्म लाग्छ भनेर भन्नुभयो नि। दयाहाङ राई उदाहरणको लागि, दयाहाङ राईले त अहिलेसम्म इङ्ग्लिस बोल्नु भएकै छैन, तर मल्टिप्लेक्स हल त पाइराख्नु भएको छ नि सर। अनि यो कुरामा के भन्नुहुन्छ तपाईँ?
यसमा मेरो मुख नखोलाऊ होइन, यसमा मुख खोलायो भने यहाँ एकदमै ठुलो हङ्गामा हुनसक्छ।
के हुन्छ अङ्ग भनिदिनुहोस् न, मनमा लागेको तर्क चाहिँ होइन, बोलिदिनुहोस् न।
यो भयो, यो कुरा नगरौँ, यो कुरा नगरौँ। म त एउटा कुरा के भन्छु दयाङलाई, अब जस्तै होइन दयाङको फिल्म आउँदैछ चैत्र 29 गते पिताम्बर छ नि, म त होइन पिताम्बरको कलाकारहरूलाई नि एक लट चाहिँ इङ्ग्लिसमा इन्टरभ्यू दिऊ भन्छु कि म चाहिँ।
हजुर,
जस्तै प्रदीप खड्कालाई आइहाल्छ, दिव्या रायमाझीलाई कन्फर्म आउँछ, ऊ त अमेरिकै बस्या हो, प्रदीप खड्का पढे लेखेको हो।
आउँदैन होला नि त, आउँछ।
अब दया र सौगात चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो टाइपको हुनुपर्छ होइन।
हो हो,
नभए टेलिप्रोन्टर राखेर पनि भइहाल्छ नि।
त्यो समाचार पढाए जस्तै होइन, त्यसरी भए पनि दया र सौगातले पनि दियो।
सजिलो छ नि त होइन।
किनभने यहाँ हलवाला के भन्छ भने होइन इङ्ग्लिस बोल्नेहरू मल्टिप्लेक्स, नेपालीमा इन्टरभ्यू दिने सिङ्गल थिएटर भन्छन्।
सिङ्गल थिएटर।
र दयाको बारेमा भन्छौँ भने होइन त्यो यो कुनै बेलामा पछि म बुढो भएपछि होइन मर्ने बेलामा होइन कुनै मेरो आत्मकथा आयो भने, किताब आयो भने, अथवा मेरो जीवनीमा सञ्जय दत्तको सन्जु बनाएको थिएँ, मेरो जीवनीमा फिल्म बन्यो भने होइन त्यहाँ भन्नु होला।
हस्, समय संवादको लागि धन्यवाद सर है।
एकछिन एकछिन अन्तिममा म के भन्न चाहन्छु भने होइन एउटा इन्टरभ्यू आयो गयो, इङ्ग्लिस बुझ्नेहरूले हेर्नु होला, इङ्ग्लिस आउँदैन भने नहेर्नु होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर
कमी कमजोरी ननिकालु, कमी कमजोरी ननिकालु।
छोडिदिउँ यहाँ एउटा जस्तै इङ्ग्लिस बोल्ने हिरो अहिलेको जमाना इङ्ग्लिस के हो भने जस्तै मैले
जस्ट नर्मल होइन, नर्मल
नर्मल हो, हामीलाई गाह्रो होला, किनभने मैले अगाडि भनेपछि हामी सरकारी स्कुल क्याम्पसबाट आएको मान्छे हो, त्यही त हामी अलिकति 10-20 बोतल बियर गर्ने हामी बोलिदिन्छौँ। अब उनीहरू समीर भएर पढे लेखेका मान्छे हुने यार, बोर्डिङै पढायो होला विराज भट्टले। जतिसुकै कन्जुस भयो भने छोराछोरीलाई त पढाउँछ नि बाउआमाले। विराज भट्ट नम्बर 1 कन्जुस हो, त्यो मलाई थाहा छ, अब म उसलाई 20 वर्ष अगाडि चिन्छु नि।
नम्बर 1 कन्जुस हो
तर छोराछोरीको लागि बाबुआमा कहिले पनि कन्जुस हुँदैन क्या। उसले समीरलाई त्यहाँ बम्बईमा ट्रेनिङ गर्नलाई लाखौँ खर्च गरिरहेको छ, मलाई थाहा छ नि त। यहीँ दयाहाङकै त्यो के अरे यहाँको यो माथिको
थिएटर
थिएटरमा
थिएटर
मण्डला
मण्डल।
मण्डलामै सिक्नलाई नेपालीहरूलाई लाखौँ लाग्छ, हाम्रो अनुप बराल सरसँग सिक्नलाई लाखौँ खर्च हुन्छ। बम्बईमा समीरलाई त्यत्रो ट्रेनिङ गराउँदा कति लाख गयो होला विराजको होइन। अनि बम्बईमा बसेको मान्छे मलाई जहाँसम्म लाग्छ इङ्ग्लिस आउँछ जस्तो लाग्छ क्या, किनभने यो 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 इन्टरभ्यूले गर्दाखेरि होइन उसलाई समीरलाई बेकारमा यो लफडामा नपार्नु होइन, किन उसको अर्को नयाँ फिल्म आउँदैछ बलिदान, त्यसलाई पनि हिट बनाउनु जरुरी छ।
हस्, thank you so much Jay sir, समय र संवादको लागि हजुरलाई।
जस्तै बाह्र गाउँको बेलामा समीरको सिक्स प्याक चाहिँ त्यो क्रोमा गरेर बनायो भन्ने पनि कुरा थियो नि त होइन। यस्तो यस्तो चिजमा चाहिँ समीरले के गरिदिनु भयो अब चाहिँ होइन समीरलाई भतिजको हिसाबले गर्दैछु होइन। अब जुन ठाउँमा अलिकति मासमा इन्टरभ्यू हुन्छ नि त्यहाँ पनि इङ्ग्लिसमा दिनु होला, त्यो भएपछि पढायो कि नपढायो थाहा हुन्छ नि त।
ओ एक्ज्याक्टली,
जस्तै त्यो इन्टरभ्यूमा त्यो भन्दा हुन्छ त्यो त।
नआएपछि त फेरि बेइज्जत हुन्छ नि त,
अब जस्तै मैले बाह्र गाउँको बेला पनि भनेको थिएँ नि त समीरलाई, मैले के भनेको थिएँ भने होइन, किन
फ्लप नै बनाइन्छ नि त।
भिरमा
मैले नभेटा धेरै भइसक्यो नि त उसलाई, ऊ सानो बेला भेटायो, त्यसपछि बम्बईतिर गयो, के के गर्यो त्यो थाहा भएन नि त। मैले होइन हलमा गएर सिक्स प्याक देखाइदिएँ भनेको थिएँ, मैले इन्टरभ्यू भनेको थिएँ तिमीहरूको, देखाइदिनु पर्थ्यो।
हो,
जसरी टाइगर साहबले देखाउँछ, सोनु सुदले देखाउँछ होइन, सलमान खानले देखाउँछ, सलमान खानले देखाउँदैन नि त।
अनि सिक्स प्याक त खासै देखाउनु जस्तो त छैन नि त समीरको, त्यत्रो पुरै सिक्स प्याकै भएको त छैन नि त ज्यान त।
त्यो त बनाएकै हो,
त्यही म त्यही बाह्र गाउँमा त्यो कुरा आएको थियो, अहिले इङ्ग्लिसको कुरा आयो, इङ्ग्लिस पर्दामा पढेर बोल्यो भन्ने कुरो भने मैले त्यहाँ समीरलाई मैले सल्लाह दिएँ, अबको इन्टरभ्यू होइन तिमीले नेपालीमा, तिमीलाई पनि इङ्ग्लिस त आउँदैन होला,
त्यही गर्नु पर्यो लाइभ। आउँदैन आउँदैन आउँदैन, तपाईँ जस्तै हो म पनि।
अनि तिमीले नेपालीमा सोधे पनि होइन इङ्ग्लिसमा जवाब दिने क्या। समीर यो अङ्कलले भनेको कुरो मान, एउटा इन्टरभ्यू चाहिँ होइन उसले आए पनि उसले आए पनि उसले आए पनि उसले आए जसले आए पनि होइन के छ हालखबर भने पनि इङ्ग्लिसमा I'm fine, वा यति त आयो यार मलाई होइन, इङ्ग्लिसमा इङ्ग्लिस टु इङ्ग्लिस देऊ, एकचोटि चाहिँ प्रमाणित गरिदेऊ। अनि बलिदान चल्दाखेरि होइन हलमा पुरा टाइगर साहब जस्तै टी सर्ट खोल्ने हो नचल्ने हो, अनि त्यही सबको मुख बन्द हुन्छ होइन। र समीर भट्टलाई हामीले जोगाउनु जरुरी छ, एउटा राम्रो एउटा कलाकार आइरहेछ होइन, यसरी एउटा इङ्ग्लिस इन्टरभ्यूकै नाममा उसलाई खेदो नखानु।
हस् सर,
र समीरलाई पनि म भन्छु भाइ हेर तिम्रो पनि दर्शक भने नेपाली नै हो, हामी नेपाली फिल्म खेले हो, मेरो सल्लाह चाहिँ इन्टरभ्यू दिँदा नेपालीमै दियो, किन तिमी स्टार भइसकेको छौ। अब पहिला जस्तो बाह्र गाउँलाई जस्तो यसलाई सोधिन्न भन्ने हुँदैन, बलिदान चल्ने बेलामा सबै सोनै बलिदानले पाउनेवाला छ, कन्फर्म छ त्यो कुरो।
त्यही भएर नेपालीमा इन्टरभ्यू दिँदैन केही फरक पर्दैन। र नेपाली नै हो, नेपालीमै दिउँ।
तिमी नेपाली नै हौ, नेपाल।
अनि र अन्त्यमा यही भन्न चाहन्छु, चैत्र 29 गते पिताम्बर हेर्न जाउँ, एकदमै बवाल फिल्म बनेको छ हाम्रो।
जय पिताम्बर, जय पिताम्बर।
जय पिताम्बर।